बाँकेमा राष्टिय मानवअधिकार आयोगको 24 औ वार्षिक उत्सव एक कार्यक्रम गरी मनाइएको छ। राष्टिय मानवअधिकार आयोग नेपालगंजको आयोजनामा वार्षिक उत्सव मनाइएको हो। राष्टिय मानवअधिकारको वार्षिक उत्सवको शुभकामना दिने क्रममा राष्टिय मानवअधिकार आयोग नेपालगंजका प्रमुख द्वारिका देवी अधिकारीले मानवअधिकारको विषयलाई अझ प्रभावकारी बनाउनका लागि सबैको साथ र सहयोग हुने बताइन्।
विगतका द्वन्द्वकालका विषयलाई मात्रै होइन, अबका नयाँ विषयहरूमा, मानव अधिकारका नयाँ विषयहरूमा पनि हामी प्रवेश गर्नेछौँ, यहाँको साथ सहयोग पाउनेछौँ र यहाँहरूलाई पनि साथ दिँदै जानेछौँ। जुन यो संवैधानिक निकायको रूपमा भए तापनि जुन सरकारी निकायको हैसियतमा प्रक्रियामा रहेर कार्य गर्नुपर्ने नागरिक समाज, मानव अधिकार कर्मीहरूको पनि संवेदनशीलतालाई अगाडि अभिभावकको रूपमा कार्य गर्नुपर्ने कुराले केही चुनौतीहरू रहे तापनि हामी मानव अधिकारको दृष्टिकोणलाई हेरी मानव अधिकारको सम्मान र संरक्षणमा अग्रणी भूमिका खेल्नेछौँ, प्राथमिकता दिनेछौँ र सबै राम्रा कामहरूमा धन्यवाद दिँदै हाम्रा विभिन्न घटेका मानव अधिकार सम्बन्धी घटेका घटना र समस्याहरूमा हामी आवाज उठाउँदै र यहाँहरूको साथ सहयोग लिँदै र हामी पनि साथ दिँदै।
सङ्घीयताको स्थापनापछि बाँकेबाट सरकारी कार्यालयहरू अन्यत्र सर्दै जाँदाको अवस्थामा दुःख व्यक्त गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले लोकतन्त्रको सफलताको पछाडि मानवाधिकारको प्रवर्धन गर्नुपर्ने बताए।
यहाँको शाखा कार्यालयलाई अझ बढी यसलाई अपग्रेड गरेर जानु जरुरी छ। यसमा विभिन्न सरकारी निकायहरू र हाम्रो तर्फबाट पनि पहल हुने कुरामा हामी गर्ने नै छौँ, किनभने यो शाखा कार्यालयभन्दा पनि अझ यसलाई अपग्रेड गरेर यसको मानव अधिकार कार्यालयलाई जबसम्म हामीले अफिसलाई नै व्यवस्थित गर्न सक्दैनौँ भने मानव अधिकारको संरक्षण त धेरै ठुलो कुरा हो। त्यसकारण लोकतन्त्रको मेरुदण्ड भनेकै जहाँ पनि लोकतन्त्र सफल भएको छ, लोकतान्त्रिक व्यवस्था जहाँ पनि सफल भएको छ, त्यहाँ मानव अधिकारको पूर्ण रूपमा सम्मान, पूर्ण रूपमा सफल र त्यसको प्रवर्धन भएको देखिन्छ। नेपाल जस्तो देशमा संविधानमा हेर्नुहुन्छ भने धेरै अधिकारहरूको सूची यति लामो सूची छ कि त्यसको हामीले व्याख्या गर्न सक्दैनौँ र अधिकार र त्यसको दायित्व रेस्पोन्सको कुरा गरौँ भने थोरै मात्रै छ। त्यसकारण हामीले संविधान लेख्दा धेरै कुराहरूको प्रतिनिधित्व गऱ्यौँ, शिक्षा, स्वास्थ्य, बोल्ने कुराहरूमा, दिने कुराहरूमा जसरी पनि दिन्छौँ, तर कागजमा कानुनमा लेखिसकेपछि त्यसको अक्षर अक्षर पालना हुनुपर्छ भन्ने नेपालको संविधान होइन, कुनै पनि देशको संविधानले त्यही नै भन्छ।
मानवाधिकारको प्रयोग गर्ने क्रममा आफ्नो अधिकारको मात्र नभई आफ्ना कर्तव्यका बारेमा समेत ध्यान दिनुपर्ने जिल्ला प्रशासन कार्यालय बाँकेका प्रमुखको भनाइरहेको थियो।
प्रयोग गर्दै गर्दा अरूको मानव अधिकारप्रति सम्मान गर्ने, मानव अधिकार संस्कृतिप्रति सम्मान गर्ने, त्यसलाई प्रवर्धन गर्ने तर्फ हामी सबैलाई प्रेरणा मिलोस्। हामीले आफ्नो अधिकारको चाहिँ कुरा गर्दै गर्दा हामीलाई संविधानले, नेपालका ऐन कानुनले दिएको कर्तव्य जुन छ, आफूप्रतिको कर्तव्य, आफ्नो समाजप्रतिको, अरूप्रतिको र राज्यप्रतिको कर्तव्य पालना गर्ने सिलसिलामा पनि हामीलाई चाहिँ प्रेरणा दियोस् आजको दिनले भन्ने म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। खास गरी मानव अधिकारको सन्दर्भमा कुरा गर्दाखेरि नागरिक र राजनीतिक अधिकारको उसबाट चाहिँ फर्स्ट जेनेरेसन अफ ह्युमन राइट्सबाट सुरु भएको मानव अधिकार अहिले चाहिँ जेनेटिक राइट्ससम्म चाहिँ पुगिसकेको छ। पाँचौँ, छैटौँ, सातौँ पुस्तामा चाहिँ नि हामी कुरा गरिरहेका छौँ। तर हाम्रो सन्दर्भमा कुरा गर्दाखेरि वातावरण सम्बन्धी, विकास सम्बन्धी अनेक चाहिँ नि अधिकारहरू अझै स्थापित हुन सकेको छैन। संविधानले धेरै किसिमका मानव अधिकारको लागि हामीलाई हाम्रो ग्यारेन्टी गरेको छ, तर राज्यको क्षमता र राज्यको प्रतिबद्धता बिचको ग्याप चाहिँ अझै पुरा हुन सकेको छैन। त्यसलाई पुरा गर्नको लागि संविधानले ग्यारेन्टी गरेका मानव अधिकार साँच्चीकै चाहिँ व्यवहारमा उतार्नको लागि राज्यको क्षमतालाई चाहिँ बढाउनु पर्नेछ, राज्यको आर्थिक क्षमतालाई बढाउनु पर्नेछ। त्यसका लागि मुलुकमा स्थायित्वको जरुरी छ, त्यसका लागि मुलुकमा नीतिगत स्थायित्वको जरुरी छ, हामी सबैमा अनुशासनको जरुरी छ। हामीले चाहिँ नि एक किसिमका अधिकार, एक किसिमका चाहिँ नि कर्तव्यको कुरा गरेर आफ्ना रोटी सेक्ने प्रवृत्ति र राज्य र समाजप्रति चाहिँ नि गैर जिम्मेवार हुने प्रवृत्ति छ, त्यसलाई पनि अन्त्य गर्नुपर्ने जरुरी छ। त्यसैले
मानवाधिकारको विषय मात्र सतही मुद्दाहरूमा केन्द्रित भएको अवस्थामा अप्रत्यक्ष रूपमा घट्ने घटनाहरूले मानवाधिकारको विषय हनन भएको जनताहरूको भनाइरहेको छ।
मानव अधिकार हननका घटनाहरूको बारेमा मात्रै हामी आवाज उठाउने गर्छौँ, जसको लागि हामीले आवाज उठाउनुका साथसाथै नेपालमै हामी हेऱ्यौँ भने तीन तहका अदालतहरू, न्यायिक समितिहरू, जिल्ला प्रशासनहरू, जिल्ला प्रहरी कार्यालयहरू लगायत सबैले फर्मल जस्टिसको लागि अथवा प्रत्यक्ष रूपमा हुने मानव अधिकार हननका बारेमा कुरा उठाइरहेको अवस्था छ। तर समाजमा अहिले पनि हामी हेऱ्यौँ भने साँच्चै त्यहाँनिर चाहिँ नदेखिएका होइन त्यस्ता किसिमका मानव अधिकारका हननहरू छन्, जुन एउटा धार्मिक सांस्कृतिक जुन एउटा प्र्याक्टिस छ समाजमा, त्यसको कारणले गर्दा विभेदमा परेर कति मानव अधिकारको हनन भइरहेको हुन्छ, जातीय विभेदका कारणले गर्दा कति मानव अधिकारको हनन भइरहेको हुन्छ, त्यो बारेमा हामी कसैले पनि आवाज उठाएको अवस्था छैन। तर आजको आवश्यकता भनेको जब सरकारका विभिन्न निकायहरूले फर्मल जस्टिसको लागि अथवा प्रत्यक्ष रूपमा हुने मानव अधिकार हननका घटनाहरूको बारेमा विभिन्न तहमा स्वयं नागरिक पनि त्यहाँनिर गएर विभिन्न किसिमका आफ्नो आवाज उठाउन सक्ने र मुद्दा मामिलाहरू गर्ने ठाउँ हुँदाहुँदै पनि छ।
मानवाधिकार हननको विषयमा अरू कोही नभएर हामी नेपाली नै जिम्मेवार भएको बताउँदै जिल्ला समन्वय समिति बाँकेले सबैले आफ्नो तर्फबाट चनाखो हुनुपर्ने बताए।
बसेकै छ। मानव अधिकारको उल्लङ्घन नहोस्, तैपनि घटना घटिरहेको छ। कतिपय चेली नानीहरूलाई, हाम्रा नेपाली चेली नानीहरूलाई इन्डियामा लगेर बेचिदिने अवस्था हुन्छ, इन्डियामा लगेर कोठामा बसाउने, त्यहाँ वेश्यावृत्ति गराउने अवस्था छ। त्यो कसले गरिरहेछ? हामी तपाईँकै बिचबाट, हामी तपाईँकै गाउँघरका, मेरै दाजुभाइ कोही होला नि, नेपाली दाजुभाइ नै त्यस्तो गरिरहेको अवस्था छ। हामी आफू सचेत हौँ, आफ्ना टोल छिमेकीहरूलाई पनि सचेत गराउँ भन्ने विश्वासका साथ यो हलमा बसेर हामीले जुन मानव अधिकारका विषयमा पूर्ववक्ता मित्रहरूबाट धेरै कुरा आइसकेको अवस्था छ र मानव अधिकारका विषयमा कुरा गर्दाखेरि मानव अधिकार हनन नहोस्, मानव अधिकार उल्लङ्घन नहोस् भन्ने विषयमा हामी सबैले आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट हामी लागिरहेकै छौँ, तैपनि कतै न कतै मानव अधिकारको उल्लङ्घन भइ।
बाँकेमा पछिल्लो समय 450 वटा द्वन्द्वकालीन र अन्य उजुरीहरू राष्टिय मानवअधिकार आयोग नेपालगंजमा दर्ता रहेका छन्, जसको अनुसन्धान हुँदै आएको छ। मानवअधिकार आयोगको विश्वासमा अझै खरो उत्रिनका लागि मुख्य रूपमा मानव अधिकारका विषयमा चेतनाको विकास हुनु अनिवार्य रहेको देखिन्छ।